सिन्धुपाल्ल्चोक जिल्लाको भोटेकोशी गाउँपालिका, जहाँ खुल्ला आकाशमुनि बगेको खोलाले शक्ति बोकेको छ। यिनै खोलाका छालहरूलाई समेट्दै निर्माण भइरहेको छ भोटेकोशी–१ जलविद्युत आयोजना। इलेक्ट्रोपावर कम्पनी लिमिटेडले निर्माण गरिरहेको यो आयोजना उज्यालो नेपालको सपना साकार पार्ने यात्रामा अघि बढ्दैछ। 40 मेगावाट क्षमताको यो आयोजना 9 अर्ब 46 करोड लागतमा बन्नेछ, जसमा 70% बैंक ऋण र 30% आफ्नै लगानी रहेको छ। आयोजनाले वार्षिक 27 करोड 17 लाख युनिट विद्युत उत्पादन गर्ने लक्ष्य लिएको छ। 2075मा विद्युत खरिद सम्झौता भइसकेको यस आयोजना अहिले युद्ध स्तरमा निर्माण भइरहेको छ।
यो चाहिँ अब सिन्धुपाल्ल्चोक जिल्लाको भोटेकोशी गाउँपालिका अन्तर्गत 3टा वडा र 3, 4, 1 र अलिकति यो क्षेत्रको हिसाबले 5 नम्बर वडा पनि जोडिन्छ। यो चाहिँ यो हिन्दी बजारको छेउमा चाहिँ हाम्रो इन्टेक वेयरहरूको बस्छ र यो यता चाकु सँगसँगै चाहिँ अन्डरग्राउन्ड पावर हाउस बन्छ। यो चाहिँ यसको लाइन चाहिँ यो शिवश्रीको 132 को चाकुदेखि बारबिसेसम्म आउने ट्रान्समिसन लाइनमा संयुक्त रूपमा चाहिँ प्रवाह हुन्छ। र यो आयोजना लगभग सुरु गरेको हामीले अब 1.5 वर्ष जति आसपास भयो होला र फिजिकल अरू सुरु गरेको इन्फ्रास्ट्रक्चरदेखि अब स्ट्रक्चरकै काम सुरु गरेको चाहिँ 1 वर्षको आसपासमा भयो। अब सायद हामी अब 1 वर्षमा सक्ने सोचमा छौँ।
2078 माघ 25 गतेदेखि पब्लिक कम्पनीका रूपमा कारोबार सुरु गरेको इलेक्ट्रोपावर कम्पनीको अध्यक्ष मोहन विक्रम कार्की र आयोजना प्रमुख उमेश पराजुलीको नेतृत्वमा यो आयोजना अघि बढिरहेको छ। सिन्धुपाल्ल्चोकको भोटेकोशी गाउँपालिकामा इलेक्ट्रोपावर कम्पनी लिमिटेडद्वारा निर्माणाधीन भोटेकोशी–१ जलविद्युत आयोजना स्थानीय समुदायमा सकारात्मक परिवर्तन ल्याउन सफल भइरहेको छ।
म Nirmal Raut, Electro Power Company Limited भोटेकोशी–१ जलविद्युत आयोजना 40 मेगावाटको जनसम्पर्क अधिकृतको रूपमा कार्यरत छु। म चाहिँ विशेष गरी यो पब्लिक रिलेसन साथै यो हाम्रो सामाजिक उत्तरदायित्व अन्तर्गत आयोजनाले गर्ने क्रियाकलापहरूको चाहिँ मैले हेर्ने गर्छु। र यो हामीले सामाजिक उत्तरदायित्व अन्तर्गत यस भोटेकोशी गाउँपालिकामा जति गर्छौँ त्यो भनेको सबै स्थानीय सरकारको सिफारिसमा मात्रै हामीले काम गर्छौँ।
सुरुङ, हेडबक्स, पावर हाउस लगायतका संरचनाको प्रगति 80% नाघिसकेको छ।
ओभरअलमा हेर्दाखेरि हेडवर्क्सको स्ट्रक्चरमा चाहिँ तपाईँको स्ट्रक्चर स्टार्टिङ भएको भनेको इन्टेक, ब्यारेज र अन्डरस्लुइस, डिसेन्डर, त्यसपछि हाम्रो साइफोनको काम भइरहेछ। अनि यो बर्खा अगाडि चाहिँ हामीले इन्टेक सकाउँछौँ, त्यसपछि ब्यारेजको एउटा पार्ट सकाउँछौँ, अन्डरस्लुइस सकाउँछौँ, त्यसपछि हाम्रो इनर स्ट्रक्चरहरू चाहिँ हाम्रो डिसेन्डर सकिन्छ। डिसेन्डर चाहिँ सकिसकेको अवस्था छ। अब रेनिङ सिजनभन्दा अगाडि चाहिँ हाम्रो प्लानिङ चाहिँ खोलाको आधी पार्ट काम गरेर सकाउने, ड्राई सिजन वेट सिजन लागिसकेपछि चाहिँ अर्को साइड सकाउने हो। मेरो मनोज बयालकोटी, सिनियर सर्भर।
आयोजनाले भोटेकोशी गाउँपालिकाका चारवटा वडालाई प्रत्यक्ष प्रभावमा पारेको छ। तर आयोजना केवल बिजुली उत्पादनमा मात्रै सीमित छैन। यसले गाउँमा रोजगारी, पूर्वाधार र सामाजिक विकासका नयाँ सम्भावना ल्याएको छ।
नमस्कार, म सन्जोग भण्डारी। म चाहिँ यतैको स्थानीय, लगभग 500-600 मिटरमा हाम्रो घरै यतै हो, धेरै टाढा होइन। अब हजुरको 72 पछाडिको जुन भुइँचालो थियो हाम्रो, अब देशैभरि हो, तर पनि यो क्षेत्रमा धेरै नै क्षति भयो। पहिलाको हिसाबले यहाँ व्यापार व्यवसाय स्थानीय रोजगार राम्रै पाएको अवस्था थियो, तर 72 पछाडिको भुइँचालो पश्चात यही हाइड्रो नै मेन आयोजनाको कारणै यहाँको बाटो खुल्लियो, जुन आयोजनाको कारणले गर्दाखेरि। अब होइन भने नभए कुनै पनि व्यापार व्यवसाय ठप्प भएको अवस्थामा यहाँ बाटो आउने असम्भव थियो। माथिल्लो भोटेकोशीको कारणले गर्दा, यही आयोजनाहरू हाइड्रो पावरको कारणले गर्दाखेरि नै हामीले स्थानीयहरूले जो बाटोको सुविधा राम्रो पाएको थियो पश्चात। र जुन बोर्डर बन्द भइसकेपछि हजुरको यताको स्थानीयलाई त्यति कामहरू केही पनि थिए नभएको अवस्थामा यो हाइड्रोहरू आइसकेपछि धेरै नै मान्छेले रोजगार पनि पाएको छ। अब दक्ष जनशक्ति हाम्रो यहाँ जतिजना छन् उहाँहरूले सकेसम्मको आफ्नो दक्ष अनुसारको रोजगार पनि पाएको अवस्था छ। अब स्थानीयहरूले सकेसम्म हजुरको ठेक्काहरू पनि पाएको अवस्था छ यहाँ।
अब यही अहिले हामी देखिरहनु भएको छ, यो पछाडिपट्टि यतातिरको साइडहरू पनि लगभग हाम्रै स्थानीयले गरेको छ, अरूको पनि छन् त, तर प्रायः स्रोत साधनहरू सबै मिलाएसम्म हाइड्रोले स्थानीयकै युज गरेको अवस्था देखिरहेको छु।
आयोजनाले 60 देखि 70 जना स्थानीयलाई प्रत्यक्ष रोजगारी दिएको छ। स्थानीय निर्माण सामग्री, यातायात, आवास र खाद्यान्न खरिदका कारण स्थानीय बजारमा आर्थिक गतिविधि बढेको छ। भूकम्पपछि रोजगारविहीन भएका स्थानीय युवाले आयोजना मार्फत नयाँ अवसर पाएका छन्। यसले वैदेशिक रोजगार मोह घटाएको छ। आयोजनाले विद्यालयको मर्मत, रङरोगनदेखि अपाङ्गमैत्री शौचालय र खेलकुद सामग्रीसम्मको व्यवस्था गरेको छ।
भन्दा पहिलाको समस्या हेरी त अब पहिला पहिलाको समस्या के कस्तो थियो त्यो मलाई जानकारी त्यति राम्रो पनि थिएन सर। त्यसपछि बिचमा आइसकेपछि के भयो, 2072 सालको भूकम्पमा म यहाँ आयो।
आयोजना
मेरो बस्ती चाहिँ खासै हो भने मेरो बस्ती चाहिँ भोटेकोशी गाउँपालिका वार्ड नम्बर 2 को हो म। त्यसपछि 72 सालमा म यहाँ आएपछि म यहाँ नै एउटा स्थानीय बासिन्दा नै भयो। हुँदा हुँदै लाँदाखेरि यहाँको स्कुल त साह्रै नाजुकै थियो सर, नाजुकै थियो। 72 सालको भूकम्पले पनि छेदविच्छेद पारेको एकतिर, त्यहाँबाट यहाँबाट यहाँ यो स्कुल सम्हाल्नु नसकेको कारण पनि एकतिर, त्यस भएर त्यसपछि अब हुँदै लाँदाखेरि अब त्यस्तै 79 80को चाहिँ एउटा यहाँ एकदमै विद्यार्थीहरूलाई एकदम गाह्रो पर्यो। बाहिर छाडा, रोड साइड नजिक भएर छाडा भयो भन्दाखेरि मैले अलिकति माग 5 लाखको माग घेराबार राखिदियो। घेराबार राखेर पनि अब व्यवस्था केही भएन। टोयलेट सोइलेट मैले पालिकामा कुरा उठायो, उहाँहरूले अलिकति ध्यान दिनु नसकेको हो कि न अब हामीले मागमा कमी कमजोरी के भयो मेरो, त्यस कारणले टोयलेट पनि हामीलाई बनाइदिएन। हुँदा हुँदा त्यो बिचमा हाम्रो हाइड्रोपावरको सरहरूले मलाई के भन्नुभयो, एक्कासी हामी विपद व्यवस्थापनको समितिहरू हामी संस्थाहरू आउँदैछ है म्याम, त्यहाँ स्कुलको केही कुराहरू राख्नुलाई हामी आउँदैछ भन्नुभयो। म चाहिँ होला भनेर मलाई चाहिँ त्यस्तो खबर पाउने साथै मैले यहाँको स्थानीय दाजुभाइहरूलाई बोलाएर एक्कासी हाइड्रो पावरको आउँछ भन्ने मलाई पनि थाहा थिएन। त्यो व्यवस्थापनको अब विपदबाटै आउँछ भन्ने कुराहरू मलाई जानकारी पायो। अनि यहाँको दाजुभाइलाई बोलाउँदाखेरि अनि भन्दा भन्दै लाँदाखेरि उहाँ सरहरू हाइड्रो पावरको सरहरू हुनुहुँदो रहेछ। अनि यहाँको समस्याहरू सबै यहाँको स्थानीयहरूले बताइदियो। मलाई पनि त्यति पहिला थाहा थिएन त्यो समिति त बसेको हो म। समिति बस्दाखेरि पनि यो अवस्था छ त्यो अवस्था छको जानकारी चाहिँ मलाई त्यति थिएन। यहाँ नहुँदाखेरि अनि हामीले के भन्यो भनेदेखि अब यहाँको स्थानीयहरूले चाहिँ अब तिरपालहरू यता त्यताको मागहरू मात्रै राख्ने भन्नुभयो। अनि व्यवस्थापनको समिति अध्यक्ष मङ्गल भाइलाई पनि त्यति राम्रो यहाँको थाहा नभएको रहेछ। अध्यक्ष मात्रै हो, अब अध्यक्षको अब के भूमिका हुन्छ भने उसलाई पनि त्यति थाहा पनि रहेनछ। अनि हुँदै लाग्दाखेरि अब हामीले यहाँ अब हाइड्रो पावरले सहयोग चाहिँ यति गरिदिनुहोस्, हाम्रो स्कुलको यस्तो यस्तो अवस्था छ, यहाँ लाथालिङ्गा छ, विद्यार्थी त छ, विद्यार्थी पहिला अब 30-35 छ भने अब अहिले मैले अब यहीँ नै पढाउनुपर्छ, थामी गाउँको स्कुल यति राम्रो बनिँदै गयो भनेदेखि त यहीँ थप्नुपर्छ भन्दाखेरि अहिले 52-54 जना विद्यार्थीहरू यहाँ छ। हुँदा 52-54 विद्यार्थी चाहिँ भयो, स्कुल चाहिँ लाथालिङ्गा, हेर्ने कोही पनि आउनु भएन। हाइड्रो पावरले ल त यहाँ के के समस्या छ भनेर मलाई जानकारी लिनुभयो। त्यही भएर अनिखेर यो भित्रको पार्टिसनहरू नभएको कारण रहेछ, पार्टिसनहरू हाइड्रो पावरले बनाइदिनु भयो। उमेश सर आउनुभयो र उमेश सरले।
स्थानीय विकास र सामाजिक उत्तरदायित्वमा पनि सक्रिय छ। विद्यालय पुनर्निर्माण, मर्मत र भौतिक सुधार, सडक, पुल, शौचालय, धारो निर्माण, विपन्न परिवारलाई राहत सामग्री वितरण, पहिरो नियन्त्रण र बस्ती संरक्षण, सामाजिक क्लब भवन निर्माण, स्वास्थ्य सेवा पहुँचका लागि सडक ढलान, धार्मिक स्थल संरक्षणका लागि सामग्री सहयोग गरेको छ। आयोजनाले गर्दा आधारभूत अस्पतालसम्मको सडक ढलान हुँदा बिरामीको जीवनमा सहजता ल्याएको छ। चाकु बजारमा क्लब भवन, सार्वजनिक शौचालय, पक्की धारो र झिलिमिली बत्तीले बजारलाई नयाँ सौन्दर्य दिएको छ। विपद व्यवस्थापन र राहतका क्षेत्रमा पनि आयोजनाले उदाहरणीय काम गरेको छ। पहिरो पीडित परिवारलाई त्रिपाल, खाद्यान्न, राहत सामग्री वितरण गर्दै आएको छ।
भोटेकोशी गाउँपालिकालाई गत वर्ष 1 करोड रुपियाँ नगद उपलब्ध गराइएको छ भने सामाजिक विकासमा करिब 1 करोड बराबरको काम सम्पन्न भएका छन्। आयोजनाले स्थानीय उत्पादन तरकारीहरूलाई खरिद गर्ने, स्थानीय निर्माण उपकरण ट्रिपर, स्काभेटर प्रयोग गर्ने, घर तथा कार्यालय भाडामा लिने जस्ता कामबाट स्थानीयलाई प्रत्यक्ष फाइदा पुर्याइरहेको छ। वर्षातमा सडक अवरुद्ध हुँदा स्काभेटर, लोडरको सहायतामा सडक सञ्चालन गर्ने, पहिरो रोकथामका लागि ग्याबिनवाल लगाउने लगायतका कार्य भइरहेको छ। साथै विपन्न परिवारलाई त्रिपाल, चामल, नुन तेल वितरण गरी राहत दिइएको छ। आयोजनामा 75% भन्दा बढी स्थानीय कर्मचारी कार्यरत छन्। आवश्यक सामग्रीदेखि क्याम्प व्यवस्थापनसम्म स्थानीय स्रोतको उपयोगले गाउँको आर्थिक गतिविधि पनि सक्रिय बनेको छ। भोटेकोशी–१ जलविद्युत आयोजना केवल विद्युत उत्पादनमा सीमित नरही सामाजिक आर्थिक विकासको मोडल बनेको छ। स्थानीय जनताको जीवनस्तर सुधार गर्न, रोजगारी सृजना गर्न र विकासका पूर्वाधार विस्तार गर्न आयोजनाले खेलेको भूमिका उदाहरणीय छ।